आजको कार्यक्रममा हाम्राे सडकमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। आज म सडकको वर्तमान अवस्थाको बारेमा छोटो अपडेट तपाईँलाई गराउँदैछु। सडक तथा राजमार्ग क्षेत्रको वर्तमान अवस्था के छ? म झापा जिल्ला अन्तर्गत रहेर यो कार्यक्रमलाई तयार पारिरहेको छु, जुन शिवस्ताक्ष नगरपालिका अन्तर्गत रहेको छ भने यो प्रणामी चोक झिलझिले दुरे सडक खण्डको भूमध्य सडक क्षेत्रमा यो काम यति बेला भइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। सडक तथा राजमार्ग क्षेत्रमा काम भइरहेको छ। थोरै बोलौँ ल, बोलौँ न भिडियोमा, भरे म युट्युबमा हाल्छु भिडियो।
हजुर, के बोल्नु हो, के भन्नुपर्ने?
ल, यहाँ एकजना दाजु हुनुहुन्छ, यो कम्पनीमा काम गर्नुहुन्छ।
यो कम्पनी।
तपाईँलाई आजको कार्यक्रममा हाम्राे सडकमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम राजकुमार धिमाल, दमक झापा।
तपाईँको घर चाहिँ कता हो? दमक। यो टिप्पर चलाउनुहुन्छ?
टिप्पर।
कति वर्षदेखि काम गर्दै हुन्छ यो कालिका कम्पनीमा?
कालिकाको होइन, हामी विनिता श्रीमा काम गर्दैछौँ।
ए, विनिता श्री कम्पनीबाट चाहिँ यो निर्माण सामग्री कालिकामा ल्याउनु भएको यहाँ।
लानु।
ए, कति वर्ष भयो काम गर्नुभएको?
काम त गरेको त 45 सालदेखि ड्राइभर गरेको, यहाँ गरेको त भर्खर 2-3 वर्ष भयो यहाँ त।
अनि यो विनिता श्री कम्पनीमा काम गरेर तलब पाउनुहुन्छ कि टिपको हिसाबले पैसा पाउनुहुन्छ?
यो टिप सिस्टम हिसाबले पैसा पाउँछ।
एक टिपको कति पाउनुहुन्छ?
लोकल गरेको त्यो 50 रुपियाँ टिप, यो क्रसरबाट खोला ल्याउँदाखेरि 200, कोही बेला ठाउँ ठाउँ हेरेर 300, 250सम्म छ।
अलिकति खाना बस्न सबै कम्पनीको।
खाना बस्ने कम्पनी।
अनि फाइदा आफूलाई आफ्नो कामबाट पाएको पारिश्रमिकबाट कतिको खुसी हुनुहुन्छ?
अब काम भयो भने त राम्रै हुन्छ, काम भएन भने कम्ती त तलब मात्रै हुन्छ।
त्योदेखि बाहेक तलब पनि पाउनुहुन्छ? कति पाउनुहुन्छ तलब, नेट तलब?
तलब चाहिँ 1500, ए 15,000।
15,000 महिनाको। ए, तपाईँको घर चाहिँ दमक, कति नम्बर वार्डमा?
4 नम्बर वार्ड।
ए, अनि के भन्न चाहनुहुन्छ? यति बेला धमाधम काम भइरहेछ होइन,
काम त अहिले अब सिजनमा धमाधम भइरहेछ, अहिले चाहिँ सन्तोकै मान्नुपर्छ काममा चाहिँ।
सन्तोषजनकै छ।
सन्तोकै छ।
जाडो कतिको भइरहेछ?
जाडो त भइरहेको छैन, अब चिसोको मौसम छ।
यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
अब के भन्नु चाहनु र, अब सबैलाई अब निर्माण सामग्रीहरू खोलाबाट अहिले दिएको छैन, ठेक्कापट्टा लागेको छैन, त्यही गाह्रो छ अहिले। हेर्नुहोस् न,
यो टिफर चाहिँ कसको हो?
यो अब कम्पनीकै हो,
विनिता कम्पनीको हो कि कालिकाको हो?
विनिता श्री कम्पनीको हो।
विनिता श्री कम्पनीको। त्यसो भए यहाँ सडकमा देखेका जति पनि टिफरहरू रहेका छन् सबै विनिता कम्पनीको हो प्रायः जसो।
विनिता पनि छ, कालिकाको पनि छ।
ए, अनि तपाईँ जस्तो अन्य कति नेपाली जनताका छोराहरूले यसरी रोजगारी पाउनु भएको छ टिफर कुदाउन?
यहाँ त लगभग छ नि 10,000 जति अब नेपालीहरूले यहाँ रोजगार पाइरहेको छ अहिले त्यो कम्पनीमा चाहिँ, हाम्रो कम्पनीमा चाहिँ। अब कालिकामा चाहिँ अलग्गै छ, उनीहरूको पनि छ थुप्रो हिसाबहरू।
हजुर। ए ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके,
भरे युट्युबमा हेर्नुहोला, सताक्षी दर्शनमा सर्च गरेर म देखाउनेछु।
ल।
दर्शक महानुभाव, चिसोको समय झापाको शिवस्ताक्षीको झिलिले दुरे सडक खण्डको भूमध्य क्षेत्रमा यो कार्यक्रमलाई तयार पारेको छु। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएर हाम्रो कमेन्टमा लेखेर पठाउन नबिर्सिनु होला भन्दै आजको कार्यक्रम हाम्राे सडकमा अवश्य पनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्टमा लेखिदिनु होला र च्यानल नजिकै सब्सक्राइब लेखेको ठाउँमा सताक्षी दर्शनमा पनि थिचिदिनु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै यो कार्यक्रम तयार पारिरहँदा सडकको अवस्था यस्तो छ।